पहिलो कुरा त हामी हाम्रो च्यानल, हाम्रो अभियानबाट सारा नेपाली, नेपालभित्र बाहिर भएका, नेपालबाट विदेशी नागरिकता लिएका, नेपालको ओरिजिन भएका एनआरएन सबैलाई नयाँ वर्षको शुभकामना दिउँ। अब मैले तितो मिठो कुरा गर्न खोजेको थिएन, होइन। अब खिलकै कुरा गरेपछि खिल त अनाडीले निकाल्यो भने मात्रै दुख्छ, जान्ने मान्छेले निकाल्यो भने तपाईँले थाहै पाउँदैन खिल निकालेको। आजको पेपरमा एउटा न्युज थियो क्या, हेडलाइन न्युज।
हजुर।
त्यो के भनेदेखि अर्थतन्त्रलाई लाइनमा ल्याउन, सुशासन कायम गर्नको लागि थुप्रै कानुनहरू बाधक भएको हुनाले यसलाई चाहिँ निकै गाह्रो पर्छ, यो त्यति सजिलो छैन भन्ने किसिमको न्युज राखेको थियो। हेर्नुहोस्, यही नै हो खिल भनेको, होइन। रविले त्यो भनेको होला, तर खिल जताततै छ। त्यो स्वतन्त्र पार्टीको खिल पनि यसपालि नयाँ सालले निकाल्छ होला। तिनीहरूको खिल भनेको एक अर्का माथिको मेल जुन चाहिँ छैन, एउटै नीति एउटै आधार मानेर अगाडि बढ्नुपर्ने, त्यो चाहिँ यसपालि देखिएला। भगवान् पशुपतिनाथले त्यो बुद्धि चाहिँ दिउन्, होइन।
फुट आउन सक्छ 83मा रासोपाभित्र?
मैले त्यो नआओस् भन्दैछु नि, होइन। खिल रहेछ र त अनि कुरा आउँदैछ त, खिल त जताततै हुन्छ नि, तर खिल जान्ने मान्छेसँग तपाईँले निकाल्न लाउनु भयो भने दुख्दैन, अनाडी भयो भनेदेखि खुट्टै बिग्रेला नि त, खुट्टै काट्नु पर्ला। मैले भनेको मतलब
यो सुन प्रकरणले त विशेष गरी गृहमन्त्री प्रति चाहिँ निकै संशय राखेका छन् नि नेपाली जनताले।
होइन, त्यो मतलब नन इस्यु हो, नन इस्युलाई इस्यु बनाएर केही मतलब छैन।
सुनको विषय त्यो इस्यु छैन, सुन हुनु अथवा सेयरमा लगानी हुनु, जग्गा जमिन सयौँ रोपनी हुनु,
हेर्नु मेरो विचारमा सुन्नुहोस् न, पावरले भ्रष्टाचार भनेको के हो भन्नुहुन्छ भने पावरमा बसेर पावरको दुरुपयोग गरेर राष्ट्रलाई नोक्सान परायो भने त्यसलाई चाहिँ भ्रष्टाचार र हामी भन्नुपर्छ, हो कि होइन? अरू आफ्नो प्रोफेसनमा बसेर आफ्नो व्यवसायमा लागेर कसैले गरेको छ भने त्यसलाई त प्रोफेसनलिजममा लाउनु पर्यो नि, त्यो कानुन विरुद्ध छ भने।
त्यसको स्रोत खोइ त भनेर हर्क साम्पाङले पनि स्रोत खोज्न थाल्यो नि। मेरो नाममा त केही छैन, आमाको नाममा भिरालो पाखो र 29 घारी मात्रै छ, त्यो पनि सार्वजनिक गर्छु भने।
त्यो स्पष्टीकरण त आउँदैछ त, आउन दिनुहोस् न, मैले त्यतापट्टि नजाउँ। अघिको मैले जुन मेन न्युज भनेको छु क्या, त्यो कहीँ बहाना नहोस् क्या।
ओहो।
कानुनले हामीलाई बाधा गर्यो, हामीलाई कानुन हटाउनलाई नै 10 वर्ष लाग्छ भनेर अर्को 5 वर्ष माग्न चाहिँ यो पार्टी फेरि जनतामा नजाओस् भन्न खोजेको पो त। म तपाईँलाई 48 सालमा जब गिरिजाबाबु प्राइम मिनिस्टर भएर आउनुभयो, बहुमतको सरकार कङ्ग्रेसको आयो, उहाँले 4000 सिनियर कर्मचारीलाई एकैचोटि निकालिदिनु, उहाँले डाइरेक्ट ओपन भर्ती गरिदिनु भयो नि त। त्यो कसले गर्न सक्छ? जोसँग बहुमत छ, जसले कानुन बनाउन सक्छ त्यसले गर्छ नि त। यी कानुन जुन बाधा भनेको छ त्यो के हाम्रो वेदमा लेखेको चिज हो र त्यो हामीले नफेर्ने हो र? हामी जस्तैले बनाएको हामी जस्तैले फेर्ने त हो नि, हो कि होइन?
त्यही त, यो बिचमा नि सर राजाको पनि सन्देश आयो नयाँ वर्षको शुभकामना।
पहिले यो चाहिँ सिद्ध्याउन दिनुहोस् न, यो इम्पोर्टेन्ट कुरा छ क्या। यसै कानुन बनाउनु, अहिले सदन छैन, भोलि छुट्टी, आज छुट्टी छ क्यारे होइन, भोलि अफिस बस्छ, एउटा अध्यादेश पास गर्नु क्याबिनेटबाट अनि सबैलाई सुइकाइदिनु नि। यी जुन तपाईँको यी के अरे ऊ छन्, यो संवैधानिक अङ्ग सङ्घ एउटा अध्यादेशबाट सुइकाइदिनु, सबैमा चाहिँ फ्री कम्पिटिसन, लोकसेवा पछि दिने, फ्री कम्पिटिसनमा आउने। राजा महेन्द्रले त्यही गरेको हो, गिरिजाबाबुले त्यही गरेको हो। राजा महेन्द्रले त भेषबहादुरहरू यस्ता थुप्रैलाई बाहिरबाट पढ्दा पढ्दैका स्टुडेन्ट लिएर आएर चाहिँ यहाँ सचिव बनाइदिएको हो नि त। त्यो गर्न सकिन्छ, त्यसैको लागि दुई तिहाई दिएको। त्यस कारणले रविले बहाना नगरून् भन्छु क्या म, यो उनलाई मेरो चेतावनी हो। यसको मतलब तिमीहरूमा आँट रहन्छ। हामीले गल्ती गऱ्यौँ कि अब हामीले त्यो सोच्नुपर्ने भयो नि त। त्यो चाहिँ नसोच, तिमीहरूसँग छ, 2/3 हामीले चाहिँ दिएको छ, तिमीहरूले पास गरेको कानुन पास गर्नलाई त माथिल्लो सदनले रोक्दैन नि, एकपल्ट वापस पठाउला, अर्कोपल्ट त पठाउन कर लाग्छ। अध्यादेश गर्ने, तलबाट पास गरिदिने, सिद्धिको कुरा, भोलिदेखि डङ्की डङ फाल्ने, अनि फालिसकेपछि सबै जो जो शङ्काको घेरामा आउँछ तिनीहरूलाई चाहिँ हदबन्दी के अरे हद के सीमा हद, मतलब काठमाडौँ छोड्न नपाउने उर्दी गरिदिने। अनि यसरी पो गर्नुपर्छ त। तपाईँलाई भोलि गएर अघि जुन खिलकै कुरा निकाले त्यो निकाल्न कि त तपाईँसँग चाहिँ त्यसको चाहिँ ज्ञान हुनु पर्यो, कि त भुत्ते गरेर चाहिँ तपाईँले दुखेर भए पनि झिक्नु पर्यो, दुईटामा एउटा गर्नु पर्यो। तपाईँहरूसँग बुद्धि छ, ज्ञान छ, हामीसँग हामीहरू जस्ता बुढापाकाहरू छन्, फेरि म चाहिँ होइन, अरूसँग सल्लाह गर्नुहोस् न, तपाईँलाई दिइहाल्छ नि। यो कुन ठुलो कुरा हो र? अब राजाको के भनेको छ?
राजाको सन्देश आयो, त्यो सन्देशमा चाहिँ अहिलेको सरकारलाई समर्थन, युवा पुस्ताको सहभागिता जुन उत्साहको रूपमा चाहिँ लिइरहँदाखेरि चाहिँ तपाईँले बारम्बार भन्नुहुन्थ्यो सर्वपक्षीय सहमति गर्नुपर्छ, सुशीला सरकारकै पालादेखि तपाईँले त्यो माग उठाउँदै आउनु भएको। त्यस्तै राजाबाट पनि सहमति, सबै पक्षको सहमति बिना चाहिँ अगाडि बढ्न सकिँदैन भन्ने किसिमको सङ्केत आयो, निषेधको राजनीतिले कहीँ पुर्याउँदैन भन्ने कुरा पनि आयो। यसले साँच्चीकै त्यो सर्वपक्षीय सहमतिको लागि आह्वान गरे जस्तो देखियो र बालेन नेतृत्वको सरकारको लागि चाहिँ खम्बा जस्तो बनेर उभिएको जस्तो देखियो नि। तपाईँले कसरी हेर्नु भएको छ, यसले के सङ्केत गर्छ यो सन्देश?
म राजाको वक्तव्य म पनि माइन्युटली अध्ययन गर्ने गरेको छु मैले, होइन। म राजा ज्ञानेन्द्रको भन्दा पनि हो कि राज संस्थाको रोल चाहिँ छ भन्छु म। यहाँ राज संस्थाको रोल कसैले डिफाइनै गरेको छैन। हाम्रो कार्यक्रममा त जहिले पनि मैले भन्ने गरेको छु, देशको एकता एउटै सूत्रले मात्रै कायम गर्न सक्छ, त्यो हो सभ्यता, आस्था र संस्कृति। त्यसको आधारमा देशलाई बाँध्नुभयो भने त्यसलाई जति बलियो बनाउनुहुन्छ त्यति राष्ट्रिय एकता हुन्छ। आज खाडी युद्धमा इरान किन त्यति बलियो भएर बसेको छ, किन दुनियाँ यो इरानसँग डराएको छ भनेदेखि उसले आस्थाको लडाइँ बनाइदियो क्या, आस्थाको लडाइँ बनाइदियो। उसले यस्तो गरिदियो कि दुनियाँभरका जुजहरू, दुनियाँभरका क्रिस्चियन्सहरू, दुनियाँभरका हिन्दूहरू, दुनियाँभरका बुद्धिस्टहरू चाहिँ हाम्रो दुश्मन हो, हामीलाई उनीहरूले चाहिँ नाश गर्न खोजेको छ भनेर त्यो गरिदिएको हुनाले त्यस्तो करप्ट र के अरे खतरनाक के भन्छन् त्यसलाई, त्यो क्रिमिनल सिस्टम पनि लागू भइराखेको छ। त्यो सिस्टमलाई बचाउनको लागि त्यहाँका मान्छे लडेका छैनन् नि, त्यो आस्थालाई बचाउनको लागि। किन भन्नुहुन्छ भने हाम्रा मेजर धर्महरूमध्येमा सबैभन्दा कान्छो धर्म नै मुस्लिम धर्म हो नि। अरू त जस्तो हिन्दू धर्मका चाहिँ ब्रान्चेसहरू हुन्, पन्थहरू हुन्, त्यसलाई नलिएर हिन्दू के अरे यहुदी होइन, ज्युस, क्रिस्चियन्स, हिन्दू र मुस्लिम मध्येमा चारवटा मेजर धर्म मध्येमा सबैभन्दा कान्छो यो हो। यो त 1600 वर्ष मात्रै भएको छ, हो कि होइन? यो के अरे क्रिस्चियनिटी भएको आज 2026 साल भएको छ, क्राइस्टको डेथ भएको, हो कि होइन? त 26 साल भनेपछि यो म्याक्सिमम भएको छ भनेदेखि 2100 वर्ष पुरानो हो, होइन? र 1600, 1650 वर्ष पुरानो चाहिँ यो हो। र यसको प्रपोगेट गरेर यसलाई फैलाउनको लागि चाहिँ तलवारको बलले फैलाएको छ इसाई धर्म, मुस्लिम धर्म। त त्यो भएको हुनाले यसलाई बचाउनलाई पनि तपाईँलाई चाहिँ इसाई धर्म के अरे तलवारै चाहिन्छ नि मुस्लिम धर्ममा। तपाईँले एउटा चिज याद गर्नुभएको छ कि छैन, हामी हिन्दूहरू कस्ता छन् भनेर भने तपाईँले मान्छे मार्नुभयो, 10वटा खुन गर्नुभयो, तर तपाईँलाई बाटोमा लाँदाखेरि जनताले पिट्न थाल्यो भने नपिट नपिट भन्छ क्या हिन्दूले चाहिँ, आत्माबाट त्यो भन्छ। That is Hinduism. त्यो जुन प्रेम सबैपट्टिको प्रेम हो, मानवतापट्टिको प्रेम हो कि। त्यस कारणले जहिले पनि पिटाइ खाने चाहिँ हिन्दू हुन्छ। अरू धर्मले, क्रिस्चियन धर्मले पनि हिन्दूहरूलाई नै पेल्यो। हेर्नुहोस्, 300 वर्षको हाराहारी क्रिस्चियन्सहरूले चाहिँ, बेलायतले चाहिँ हामी भारत र सनातनीहरूमा शासन गर्यो। 1000 वर्ष मुस्लिम्सहरूले भारत र नेपालमा पनि शासन डाइरेक्ट नगरे पनि काठमाडौँ आएर त कब्जा त गरेको हो नि त, बस्न पो सकेन त। काठमाडौँ आएको हो कि होइन भन्नुहोस् त? सिमरोलगढ, हाम्रो बाराको सिमरोलगढको त्यो जुन राज्य त मुसलमानहरूले नै सिध्याएर यहाँ आएका हुन् नि त। आखिर त यो चिज चाहिँ हामीले बुझ्नुपर्छ क्या। यो 83 सालको उसमा राजा जहिले पनि he fall short क्या, अङ्ग्रेजीमा टु फल सर्ट भनेको मतलब लास्टमा मेन कुरा चाहिँ छोड्छन् राजा। त्यो मेन कुरा के हो भनेदेखि देशको एकताको लागि राज संस्थाको जरुरत छ, राजा ज्ञानेन्द्रको जरुरत छैन। राजा ज्ञानेन्द्र त राज संस्थाको प्रतिनिधि भएर पो बस्ने हो त। राज संस्थाको अर्कै फङ्सन छ, त्यो हो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई को आधारमा देशमा एकता कायम गर्ने हो। त्यो चाहिँ हामी राज संस्थाले गर्छ भनेर हिजो भनिदिएको भए म यो एउटा सेन्टेन्स चाहिँ जहिले पनि राजाको सन्देशमा म खोज्छु। किन नभनेको, किन नभनेको भनेदेखि त्यसले राज संस्थाको रोल ठ्याक्कै डिफाइन गर्छ। नन पोलिटिकल रोल हो क्या राज संस्थाको, युनिटी गराउने हो र पोलिटिसियनहरू बिचमा भएको जुन मनमोटाव हो त्यसलाई साम्य गर्ने काम चाहिँ राज संस्थाको हो। यो चिज जुन दिन राजा ज्ञानेन्द्रले भन्छ त्यस बेलामा मात्रै यहाँ राज संस्थाको जरुरत छ। म त भन्दैछु त नि,
यहाँनिर जुन किसिमको सन्देश आयो, नरम देखिए रासोपाप्रति, बालेन नेतृत्वको सरकारप्रति, फकाउने प्रयास हो त रासोपालाई?
फकाएर राज संस्था आउँछ, व्यवस्था आउँछ। यो व्यवस्था अहिलेको यो सरकार बन्नलाई, यो पुरानालाई फ्याल्नलाई अहिले साँच्चै भन्नुहुन्छ भने दुई जेनेरेसनलाई तपाईँहरूले फ्यालेको छ, दुई जेनेरेसनलाई फ्यालेको छ। तपाईँले शेरबहादुर, ओली, प्रचण्डलाई फ्यालेको होइन नि, तपाईँले जेनेरेसन फ्यालेको, त्यो जेनेरेसनको पुरानो सिस्टमलाई फ्यालेको हो तपाईँलाई। हामी जस्ता जो चाहिँ तपाईँहरूसँग चाहिँ तपाईँहरूको कुरा गर्छौँ, हामी चाहिँ जो तपाईँहरूको लागि अगाडि बढेर तपाईँहरूलाई सहयोग गर्छौँ होइन, हामी तपाईँहरूको कुर्सी खोज्न आएको होइन। तर म जस्ता मान्छे तपाईँको अहिले शेरबहादुर भयो, ओली भयो, प्रचण्ड भयो, तपाईँहरूले पाउनुपर्ने सही ठाउँ, तपाईँहरूको आवश्यकता जहाँ छ ती तपाईँलाई चाहिँ हामीले वञ्चित गरेको हुनाले देश यसरी भएको हो नि। एकछिनलाई भन्नुहोस्, म अब यो वर्ष म 81 लाग्छु, नेक्स्ट मन्थ यो वैशाख लाग्यो आज, मेरो जेठमा मेरो जन्मदिन हो, म त 81 लाग्छु नि त, हो कि होइन? त तपाईँहरूले यहाँ भोलि गएर कुनै पनि काम गर्दाखेरि तपाईँहरूलाई शासन चलाउनुहोस् भनेर यो दिएको हो नि। तपाईँ अल्मलिनुहुन्छ अगर भनेदेखि त यसको दोष त मलाई त दिनु भएन।
त्यही त यहाँनिर यो सरकारले यो सहमतिको कुरा, सर्वपक्षीय भेलाको कुरालाई अगाडि बढाउन सक्ने त्यो परिस्थिति निर्माण भइसकेको हो अथवा चाहिँ यो मोदीसँगको बालेनको भेटले पनि त्यो थप तय गर्नेछ सर?
मेरो आफ्नो मान्यता हुन त आज तपाईँले बिहान राखिदिएको, रिलिज गरेको उसमा थम्बनेलमै लेखेर लिनुहोस्, के अरे बालेनले मोदीलाई भेट्दैन भनेर तपाईँले थम्बनेल राखिदिनु भएछ, मैले त्यो भन्न खोजेको होइन। अब के छ भन्नुहुन्छ भने प्र्याग्मेटिक पोलिटिक्स भएको छ क्या। तपाईँ वस्तुपरक, तपाईँको आवश्यकता छैन भनेदेखि you are not wanted, you are discarded क्या, तपाईँलाई आउट गरिदिन्छ। त्यो चिज अहिले हामी बुढाहरूलाई भएको छ नि त। अहिले भन्नुहोस् न, यो नयाँ वर्ल्ड अर्डर जब हुन्छ, यो केही दिनपछि त यो के अरे युद्ध त अन्त हुन्छ नि है। मैले तपाईँलाई भनेको छु, एक महिना डेढ महिनाभित्र ब्रिक्सले यो नेगोसिएसन लिन्छ। हिजोदेखि त पुटिन अगाडि सरिसक्यो त। पुटिनको प्रपोजल थाहा छ तपाईँलाई? उसले के भनेको छ भने त्यो इनरिच्ड युरेनियम चाहिँ हामी राखिदिन्छौँ भनिदिएको छ। ऊ अमेरिकालाई दिन तयार छैन, तर इरानको त्यो चाहिँ लिएर उसले चाहिँ राखिदिने भयो सेफ कस्टडीमा। त्यसलाई चाहिँ न्युक्लियर बम बनाउनको लागि चाहिँ उसले नदिने भयो एकछिन, फेरि त इनरिच गर्नु पऱ्यो नि, हो कि होइन? त्यो चाहिँ ग्यारेन्टी उसले लिन्छु भनिसकेपछि अब बिस्तारै बिस्तारै अस्तिको नेगोसिएसनमा चाइनाले चाहिँ कन्भिन्स गरेको हो नेगोसिएसन टेबलमा भनेर आएको छ। दुईवटा ब्रिक्सका त मेन खेलाडी त पसिसके। अब जुन दिन भारत पस्छ यो नेगोसिएसनमा, त्यो दिन त ब्रिक्स त कम्प्लिट हुन्छ। कम्प्लिट हुन्छ भनेको मतलब तपाईँको ब्राजिल आउँछ, साउथ अफ्रिका आउँछ, होइन, नाइजेरिया छ, अर्जेन्टिना छ, अरू 10-11वटा देश त पछि चाहिँ फाउन्डर नभए पनि मेम्बर त भइसकेको छ नि। इभन इरान पनि त्यसको मेम्बर छ। त्यस बेला जुन न्यू अर्डर आउँछ त्यसको लागि यो अहिले आएको सरकार चाहिँ ले चाहिँ नेपालमा शान्ति र स्थिरता ल्याउन सकेन भनेदेखि यसको के आवश्यकता वर्ल्ड अर्डरमा? अब नेपाललाई यो सरकार जरुरी छ कि छैन भन्दा पनि यो सरकारले, बालेन सरकारले तपाईँको नेपाललाई न्यू वर्ल्ड अर्डरमा चाहिँ गाइड गर्न सक्ने, त्यो न्यू वर्ल्ड अर्डर अनुसार नेपालमा चाहिँ त्यस अनुसारको चाहिँ शासन कायम गर्न सकेन भनेदेखि यसको के काम भन्नुहोस् न? खिल त यही भयो नि त न्यू वर्ल्ड अर्डरमा। यहाँ रविले कस कसलाई निकाल्छन्, कस कसलाई उ गर्छन्, त्यो उनको कुरा हो। उनकै जिउमा भएको खिल जुन चाहिँ छ तिनलाई त्यही निकाल्नु पर्ने होला, हो कि होइन? तिनवटा त मुद्दा त खिल छँदैछन् नि, त्यही पनि भनेको होला, होइन? जसले जसले त्यो उसलाई भनेका होलान्, के अरे न्यायाधीशहरूलाई महाअभियोग लगाउँछु भनेको होला, के होला। यो त तर्साउने हो नि त। कहीँ न्यु इयर्सको शुभकामनामा तर्साउने पनि कहीँ कुरा हुन्छ? हामी त बोल्न चाहेको थिएन नि त। त्यस्तै न्यू वर्ल्ड अर्डरमा, किनभने यो हामी मानव जातिको र पृथ्वीको एक्जिस्टेन्सको कुरा छ, यो तेलको मात्रै कुरा छैन क्या। यो त एक दिन बन्द हुन्छ, तेल फेरि चाहिँ तपाईँको नेचुरल उसमा आउँछ, फ्लोमा आउँछ। तर त्यसले जुन यो यसले चाहिँ जन्माएको मेन चिज छ त्यो के हो भन्नुहुन्छ भने एउटा ग्लोबल वार्मिङ बढाइसक्यो, 1 डिग्री बढ्छ भनेर भनिसके। फेरि हाम्रो एटमोस्फियर यसपालि केमिकल्स र तेल बलेको हुनाले चाहिँ पोइजनस भएको छ, जहरिला भएको छ, हो कि होइन? त्यसले रोग गर्छ। अर्को चिज, अब मुस्लिम एक खाले कट्टरपन्थी मुस्लिम्सहरू दुनियाँ सबैलाई चाहिँ दुश्मन देख्न थालिसके। फेरि अब आतङ्कवाद, अस्ति 4-5 महिना पहिले जब G20को मिटिङ भयो साउथ अफ्रिकामा, मैले त्यतिखेरै हाम्रो कार्यक्रममा भनेको होइन, अब देश दुनियाँ बचाउनको लागि दुनियाँको प्रलय गराउने चाहिँ तिनवटा कारण हुन्छ। एउटा ग्लोबल वार्मिङ, अर्को आतङ्कवाद र कट्टरवाद, त्यो दुइटै एउटै सिक्काको दुई पाटो हो। चौथो, तेस्रो र मेन जनताको गरिबी र 21st सेन्चुरीको जेनेरेसन नहुँदाखेरि। त्यसैले उनीहरूले के पास गरेको थियो भने खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न चाहिँ हेल्थ केयर, त्यो चाहिँ सबै आम जनताले पाउनुपर्छ, अनि मात्रै देश दुनियाँ बाँच्छ, नभए दुनियाँ सिद्धिन्छ। किनभने गरिबी भयो भने कहिले पनि कट्टरपन्थी र आतङ्कवाद हटेन। गरिबी भयो भनेदेखि एउटा के अरे यो जुन ग्लोबल वार्मिङको लागि जुन चाहिँ के अरे वार्म गर्ने, कार्बन डाइअक्साइड इमिट गर्ने त्यो सिस्टम हट्दैन, हो कि होइन? त्यस कारणले यो पाँचवटा चिज चाहिँ रेमेडी भनेर गरेको छ। त्यो चिज नेपालमा त्यस अनुसारको कार्यक्रम बनेन भनेदेखि त यो त काँडा भयो नि त, त्यस बेला त निकालिदिइहाल्छन्। मैले त्यही भनेको, मैले जानेर भने कि अनजानेर भने, मैले सुरुदेखि नै यो सरकार बन्नुभन्दा पहिलेदेखि नै 6 हप्ता टिक्दैन नयाँ सरकार अगर डेलिभरी गर्न सकेन, किनभने भू राजनीति त्यो स्टेजमा पुगिसक्यो।
त्यही त, यो भारत भ्रमणको तयारी हुँदैछ प्रधानमन्त्री बालेन शाहको, होइन? भारत भ्रमण पश्चात चाहिँ यो सर्वपक्षीय सहमति अथवा चाहिँ सर्वपक्षीय भेला, यो परिस्थिति त्यसरी निर्माण हुने देखिन्छ?
त्यो नगरिकन जाने हो भनेदेखि त्यहाँ ल्युकवर्म भन्छ क्या, त्यो गरम जोशीले उ गर्दैन, झारा टार्ने कुरा हुन्छ। तपाईँले जबसम्म 3 करोड नेपालीको विश्वास जित्नुहुन्न, 3 करोड नेपालीको समस्या समाधान गर्ने कानुन र नीति बनाउनुहुन्न, हो कि होइन? तबसम्म तपाईँलाई मोदीले पत्याउँछ भने, मोदी मात्रै होइन, न्यू वर्ल्ड अर्डरले पत्याउँदैन, सीले पत्याउँदैन। सी र मोदी दुइटैले के खोजेको छ भने नेपालमा शान्ति र स्थिरता खोजेको छ, हो कि होइन? त्यो त कतिपल्ट भन्नु मैले 6 महिनादेखि त्यही त म घोकाइराखेको छु नेपाली नेताहरूलाई। त्यो कसै कुनै नेपाली नेताको मुखबाट सुनिएको छैन, राजाको मुखबाट पनि सुनिएको छैन। त्यसैले त म निराश छु त। यो चिजको प्रमाण 1.5 महिनाभन्दा पहिले कुनै हालतमा के अरे उसको भिजिट हुँदैन, किनभने न्यू वर्ल्ड अर्डर के हुन्छ त्यो अनुसार उसले नेपालको नेतृत्वलाई यो गर, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्छ नि। यहाँ के नेपाल के अरे यो जुन स्वतन्त्र पार्टीको जुन सरकार छ त्योसँग मोदी र सी लगलग कामेको छ भन्ठानेको छ। यो त चाह्यो भनेदेखि मैले भनिहालेँ नि, 35 दिनमा त हामीलाई फ्यालिदिन्छ भनेर त रविले भनेको छ, मेरो मुखले किन भनाउनु छ भन्नुहोस्। अहिले हेर्नुहोस् त, अहिले नयाँ तपाईँले एउटा न्युज सुन्नु भएको छ कि छैन? अमरेशलाई उसैका भोटरहरूले गाली गरे, खेदे, यो सुन्नु भएको छ कि छैन? उसैको चुनाव क्षेत्रमा विरोध भएको छ। यो के हो त? अनि होमोजिनस एक रूपताको त पार्टी रहन्छ नि त। जनताले पनि यो चिज महसुस गर्न थालिसक्यो। अहिले कति 16-17 दिन भएको छ क्यारे यो सरकार बनेको, 3 हप्ता पनि भएको छैन।
त्यति सम्पत्ति शुद्धिकरण सम्बन्धी समिति बनाउने भने त्यो 15 दिनमा हुन सकेन।
होइन, त्यही त किन अल्मलिएको यो त भन्नुहोस् न, स्प्लिट सेकेन्डको जमाना हो भनेको। अहिले हेर्नुहोस् त, यो आज 45 दिन भयो क्यारे खाडी युद्ध सुरु भएको। यो 45 दिनमा 45 पल्टभन्दा बेसी त्यहाँको इक्वेसन चेन्ज भएको छ, हो कि होइन? पहिले चाइनाको नाम सुन्नुहुन्थ्यो हो कि? पहिले अब रसियाको नाम सुन्नु भएको थियो, अहिलेसम्म भारत पसेको छैन। भारत पस्नु त बाँकी नै छ, भारतलाई त्यसमा तान्न त बाँकी नै छ नि त। सुन्नु भएको छ? अहिले तपाईँलाई भारतमा म एउटा बडा इन्ट्रेस्टिङ अहिले कुरा सुन्दै थिएँ क्या, म एउटा डिबेट सुन्दै थिएँ। त्यहाँ केरला भनेको कम्युनिस्ट कन्ट्री, कम्युनिस्ट स्टेट हो। अहिले त्यहाँ कम्युनिस्टहरूको राज्य छ त्यो स्टेटमा, केरलामा है। त्यहाँ मुसलमानहरू सबैभन्दा बेसी त्यो 1 करोडमा त्यहाँ जुन छन्, त्यो 1 करोडमा अधिकांश मुसलमान जति छन् नि, त्यो चाहिँ 60% भन्दा बेसी केरलाबाट गएको रहेछन्। हेर्नुहोस्, त्यहाँ उनीहरूले यो भारत सरकार आफ्नो सरकारको स्ट्यान्डलाई ठिक भनेको छ, मुसलमान भएर पनि इरानको विरोध गरेको छ। अब यहाँ चाहिँ इरानले जित्यो भनेर चाहिँ कश्मीरमा सुन्नी मुसलमान चाहिँ के अरे जश्न मनाइराखेको छ। हेर्नुहोस् है, कन्ट्रास्ट, यो राजनीति कसरी चेन्ज हुँदो रहेछ भन्ने कुरा मान्छेले जब बुझ्छ, राजनीति बुझिसकेपछि अनि राजनीतिक शुद्ध हुन्छ भन्ने कुरा यसले जताउँछ। हामी त्यही त सुरुदेखि भन्दैछौँ। आज करिब 8-10 महिना भयो होला हामीले यो राष्ट्रिय सवाल सुरु गरेको। हाम्रो फर्स्ट कुरा के हो? पहिले राजनीति गर्नको लागि देश बुझ, राजनीतिमा राजनीति गर्नु पर्दैन, राजनीतिक बुझ, राजनीतिक आफै स्वस्थ हुन्छ भनेर भनेको छ। देशको एकता कायम गर्नको लागि त्यो सूत्र भनेको सभ्यता, आस्था र संस्कृति हो, त्यो हो। भू राजनीति अनुसार देशको राजनीति चलेन भनेदेखि हामी पछाडि छुट्छौँ र सरकार ढल्छ भन्ने मान्छे त हामी नै हो। यो जेनजी आन्दोलन सुरु हुनुभन्दा पहिलेदेखि भन्ने हामी एक वर्षदेखि यही कराइराखेका छौँ, हो कि होइन सन्दीप भाइ? आज यो चिज त देखिएको छ। अब यहाँ मलाई कतिले गाली गर्लान् तपाईँको आजको थम्बनेल देखेर, तर के छ भने तपाईँको जरुरत मलाई छ, किनभने तपाईँ मेरो पडोसी हो नि। जसरी यो कार्यक्रम चलाउनको लागि तपाईँ मेरो मिडिया पार्टनर हुनु भनेको त तपाईँ मेरो पडोसी हो नि। भारत र नेपाल जस्तै तपाईँको र मेरो सम्बन्ध छ नि त, छ कि छैन? त त्यो चिज तपाईँको भोलि मेरो जरुरत परेन भनेदेखि म तपाईँलाई एभोइड गर्छु। तपाईँले चाहिँ म चाहिँ तपाईँको लागि बोझ भएँ भनेदेखि तपाईँ मेरो फोनै उठाउनुहुन्न। यो त कमन सेन्सको कुरा हो नि। भोलि यहाँ नयाँ वर्ल्ड अर्डर र शान्ति र स्थिरतामा भारत र चाइनाले आफ्नो भविष्य र वर्तमानमा चाहिँ नेपाल चाहिँ बाधक भयो भनेदेखि जसरी आज इरानलाई सिद्ध्याइदिँदैछ त्यसरी नेपाललाई सिद्ध्याइदिँदैन भने यो कमन सेन्सको भनेको अहिलेको राजनीति यस्तो छ क्या। आजभन्दा 20 वर्ष पहिलेको राजनीति र अहिलेको राजनीतिको कुरा यो छ, हो कि होइन? त अब यहाँ एकछिनलाई भन्नुहोस् न, जुन शक्तिले यो उथल पुथल गरेर चाहिँ यहाँ बेस गर्न खोजेको थियो त्यसका त बेस त उडाइदियो नि त इरानले त खाडी देशमा। अनि त्यो चाहिँ कज हो भने भोलि चाइना र भारतले अमेरिकालाई खेल्न दिन्छ यहाँ? अनि यिनीहरू अमेरिकापट्टि लाग्यो भने यिनीहरूलाई फ्याल्छ नि। जसरी त्यहाँको बेस उडाइदियो त्यसरी नै यो सरकार उडाइदियो भनेदेखि त अरू केही चाहिँदै चाहिँदैन नि। मधेसका सांसदहरू मात्रै र अरू सांसदहरूलाई चाहिँ अलग पारिदिने बित्तिकै त कुरा सिद्धिगयो नि, सरकार त ढलिगयो नि।
अब यो 83 साल समग्र, अब आज नयाँ वर्षको पहिलो दिनमा छौँ हामी होइन, कसरी अगाडि बढ्ने देखिन्छ? 82 साल फर्केर हेर्ने हो भने चाहिँ जुन जेनजी मुभमेन्ट नै प्रमुख चाहिँ एउटा अविस्मरणीय जस्तो भयो, पल भयो, त्यसले परिवर्तन ल्यायो, रासोपालाई 2/3 झन्डैको मत दियो। 83 साल के होला? 82 सालमा जुन किसिमको आन्दोलनका श्रृङ्खलाहरू चले, 83 साल शान्त ढङ्गले एउटा राम राज्य तवरले अगाडि बढ्ने देखिन्छ सर?
हेर्नुहोस्, 83 सालको
राजनीतिक विश्लेषण के छ यहाँको?
सुन्नुहोस् न, 83 सालको राजनीतिक मेन प्लेयर भनेको बालेन शाह हो, अरू कोही पनि होइन। यहाँ आफूलाई मेन प्लेयर बनाउन खोज्दैछन् सबैजना,
रविलाई भन्न खोज्नुभयो?
सबै अरू जो जो छन्, इभन पुराना पार्टीहरू पनि, रविलाई के नभन्नु नि, जसले जसले यो सरकारलाई पूर्ण रूपले सहयोग गर्दैन त्यो त बालेनलाई त को त काँटा हो नि त, खिल त त्यही हो नि त, त्यसलाई निकाल्नु पर्यो कि परेन? बालेनले भू राजनीति बुझेर देशलाई एक ढिक्का बनाएर, किनभने अब त फेरि जुन रफ्तारमा दुनियाँ अगाडि बढिराखेको थियो फेरि सबै क्यालकुलेसन गलत हुने भयो नि त। पहिले तपाईँले हिजै भन्नुभएको होइन कि के अरे डिजल मोबिल र कालो के अलकत्रा महँगो भएपछि सडक कसरी बन्ने भनेर भन्नुभयो नि, त्यो महँगो भइसकेपछि सबै यहाँको क्यालकुलेसनै चेन्ज गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। मैले हिजै जवाब दिएको छु नि त। त्यो चिज भू राजनीतिमा बुझेर नेपालको हितमा र भू राजनीतिमा आफ्नो स्थान नेपालले बनाएन, अर्काको लागि हामी चाहिँ त्यहाँ खेलिदियौँ भनेदेखि त नेपाल त सिद्धिन्छ, म भन्दैछु नि, यो सरकार टिक्दै टिक्दैन। त्यस कारणले त्यो गर्ने ठाउँमा को छ? बालेन हो, रवि होइन नि। अहिले बालेनले ल सर्वपक्षीय भेला गर्छु भनिदियो भने र गरिदियो भनेदेखि त अर्को नेता भन्ने चिजै रहँदैन नेपालमा। ल,
राजनेता कहलिन्छन् उनी।
अर्को नेता रहँदैन, ऊ मोदी जस्तो हुन्छ। किनभनेदेखि त्यहाँ 3 करोड नेपालीलाई दुई तिनवटा चिज गर्नुपर्छ। देश एक ढिक्का पार्नको लागि मैले के अरे सभ्यता, आस्था, संस्कृति भनिहालेँ। हाम्रो अर्थतन्त्र पर पर्सन इन्कममा जानुपर्छ, पर पर्सन। फेरि म जोड दिएर भन्छु, त्यहाँ अमेरिकन सिस्टमका मान्छे छन्, per capita there is a vast difference between per capita and per person. त्यो पर क्यापिटाले गर्दा अमेरिकामा अझै पनि भिख माग्ने छन्, भिखमङ्गा छन् नि अमेरिकामा। तपाईँ कुन धुनमा हुनुहुन्छ? त पर पर्सन भएपछि मात्रै नेसन बन्छ। आज नेपालको भारत 11 वर्ष 12 वर्षमा यो स्थितिमा पुग्नुको कारण के हो भने पर पर्सन जे निर्णय हुन्छ त्यो लास्ट पर्सनलाई केन्द्रबिन्दुमा राखेर गरेको हुन्छ। अर्को चिज राष्ट्रको एकता। अघि मैले मुसलमानको कुरा गरिनँ, त्यो सनातनी संस्कारले त्यो दिएको हो। आज मुसलमानले हिन्दू चाहिँ प्रधानमन्त्री र हिन्दूको चाहिँ फिलोसफी भएको पार्टीले चलाएको देशको कुरा सही रहेछ भनेर मानेर चाहिँ अहिले चाहिँ मुसलमानहरू चुप लागेको छन्। नभए अहिलेसम्म भारतमा कति मान्छे मारकाट भइसक्ने थियो होला। त्यो एउटा प्लस पोइन्ट भएको छ। हेर्नुहोस् त, यो हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई उनले राख्यो भनेदेखि 2.75 अरबको समर्थन छ भने तपाईँ के को यो 52 लाखको कुरा गर्नुहुन्छ? 2.75 अरब भनेको त त्यसलाई त मोदीले पनि बाइपास गर्न सक्दैन, सीले पनि बाइपास गर्न सक्दैन, न अमेरिका न रसिया, कसैले बाइपास गर्न सक्दैन। त्यो स्थितिको अवस्था छ। त्यसको लागि सर्वपक्षीय भेला गर्नु, सर्वपक्षीय भेला गरेर देशमा शान्ति के अरे स्थिरता र त्यसैको आधारमा समृद्धि, हाम्रो आफ्नो इकोनोमिक चाहिँ त्यही चिज मलाई लाग्छ मोदीले यो पक्कै सुनेको हुनुपर्छ, किनभने यहाँ त धेरैले यो कराइसकेका छौँ हामीले, यो पृथ्वीनारायण के अरे पृथ्वी बाणी, महाबाणी होइन, दिव्य उपदेश कराइराखेको छ।
दिव्य उपदेश,
मोदी नेपाल इतिहास बुझेको मान्छे हो, यहाँ त 2 वर्ष तपस्या गरेर बसेको मान्छे हो नि नेपालमा। उसलाई पृथ्वीनारायण शाहको थाहा छैन होला, दिव्य उपदेश छैन। ऊ पृथ्वीनारायण शाहको भनाइमा लागेको छ, तर ऊ मोडर्न पृथ्वीनारायण शाह हो। हामीलाई पनि मोडर्न बालेन शाह चाहिएको छ। त्यो चाहिँ बुझेर उनले गरे भनेदेखि उनले नेपाललाई लाग्छ यो खिल सिलको चक्करमा पर्यो भनेदेखि आफैलाई कुन चाहिँले निकालेर फ्यालिदिन्छ, त्यही खिल निकाल्नेले नै यही रहेछ खिल बन्ला, त्यो चाहिँ अप्ठ्यारो पर्छ। त्यो चाहिँ नगर्नु। यो नयाँ वर्ष हो, यो नयाँ सरकार हो, नयाँ परिवेशमा बनेको सरकार हो, नयाँ जेनेरेसनको सरकार हो, सबै चिज नयाँ छ। पुरानो सोचलाई पस्न दिनुभयो भने यो नयाँपन गयो भनेदेखि यो भुत्ते खुकुरी हुन्छ, त्यसमा चाहिँ नलाग्नु। अन्तमा हाम्रो यो अभियान हो, हामी त यस्तै सिकाउन खोज्छौँ, बुझाउन खोज्छौँ, कतिले बुझ्छ कतिले बुझ्दैन। हाम्रो पनि गल्ती छ भने कमेन्ट गरेर हामीलाई पनि सच्याइदिनुहोस्। धेरैले सच्याएका छन्, हामीले त्यसलाई पनि जवाब दिएको छ। यो अभियान चलाउनको लागि आज नयाँ वर्षको उपलक्ष्यमा नयाँ अभियानको लागि यसलाई नयाँ आह्वान गर्छौँ। हामीले हाम्रो अभियान चलाउनको लागि चाहिँ क्युआर कोड राखेका छौँ। डेली हाम्रा दर्शकहरूले सहयोग गरेर चाहिँ यो अभियान चलेको हो। हामी नन प्रफिटमा गएका छौँ, हामी प्रफिट गराउन गएको होइन। तपाईँहरूले पनि हाम्रो क्युआर कोड र हाम्रो नम्बरबाट जोडिएर सहयोग गरेर यो अभियान चलाउनु भयो भने हामी 21औँ सदीमा देशलाई सही सल्लाह दिनको लागि हामीले प्रयास गरिराखेका छौँ। नेपालले 43-83 सालमा हामी पनि मोडर्न 21औँ सदीको चाहिँ मोडर्न कन्ट्री भएर भारत र चाइना सँगसँगै कुममा कुम मिलाएर अगाडि बढौँ, यही आशीर्वाद सबैलाई छ, शुभकामना छ। यति भन्दै धन्यवाद।
धन्यवाद सर।